अहिले चाहिँ हामी दहचोकको बिन्दवासिनी मन्दिरमा जाँदैछौँ। हेर्न सक्नुहुन्छ, हामी चाहिँ यो बाटो हुँदै मन्दिरतर्फ जाँदैछौँ। हेर्न सक्नुहुन्छ, अहिले चाहिँ हामी बिन्दवासिनी मन्दिरमा आइपुगिसकेका छौँ। काफलको बोट पनि रहेछ त यहाँ त, काफल पो टिप्दो रहेछ त।
पोखरामा यस्तै हो, तर पोखरामा
बिन्दवासिनी मन्दिर।
यता अनि भिडियो खिच्न मिल्दो रहेछ, फोटो सोटो खिच्न मिल्दो रहेछ, मन्दिरमा थिएन होला।
सेल्फी हान्यो।
बिन्दवासिनी मन्दिर। पनि त्यहाँ यसो पूजा गर्नु। ए मेन भनेको बिन्दवासिनी मन्दिर भनेको बिन्दवासिनी के खास के हो? उहाँ पनि यस्तै सेमै हो? ए
हामी चाहिँ दर्शन गरेर फर्किन लाग्दैछौँ।